के परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नुहुन्छ? नेपालमा कैयौँ दिनदेखि जब नेपालमा चुनाव भयो, चुनाव लगातै नै अनि हाम्रो मौसमहरू, हाम्रो प्राकृतिक कुराहरू चाहिँ एकदमै तुवाले ढाकेको जस्तै है, बादलले ढाके जस्तै, त्यो एक प्रकारको बादल भन्यो भने त्यो बादल भन्दा एक्लै बेग्लै प्रकारले ढाकिराखेको थियो। लगभग करिब 10 दिनपछि हिजो ठुलो तुफान हावाहुरी भयो। सायद मेरो ठाउँमा मात्रै होइन, धेरैवटा ठाउँमा चाहिँ त्यही किसिमको हावाहुरी बतासहरू सायद बजारियो होला। अनि हाम्रो यो ठाउँमा पनि त्यो हावाहुरी बतास बजारियो। जुन हावा देख्दै गर्दाखेरि नै धेरै मान्छे त्रासित भइकन आफ्नो घरभित्र पसेको थियो। अब भन्नै पर्दाखेरि चाहिँ म पनि यो हावामा डराएँ है। म घरको छतमा बसिरहेको थिएँ, केही सामान बगाउँछ कि भनेर, केही तोडफोड हुन्छ कि भनेर म घरको छतको साइडमा भित्री नै बसिरहेको थिएँ। तर हावा यति धेरै आयो कि, यति धेरै आयो कि म घरको माथिल्लो भागमा बस्न सकिनँ अनि म चाहिँ तल्लो भागमा गइकन बसेँ है। यति धेरै ठुलो हावा। अनि त्यसपछि एका साइडमा गएर मैले प्रार्थना गर्न थालेँ र प्रार्थनामा चाहिँ प्रभु येशू तपाईँलाई धन्यवाद, यो बतास, यो हुरीलाई थाम्न सक्ने शक्ति तपाईँसँग मात्रै छ। मैले यो भनिकन प्रार्थना गर्दै थिएँ है। अनि त्यो समय चाहिँ कस्तो हुँदै थियो भने नि, यो रातको समय हुन्छ नि, जब अँध्यारो हुन थाल्छ नि, त्यही किसिमको समयहरू हुँदै थियो। त्यही किसिमको ठ्याक्कै अवलोकन गर्दै गर्दाखेरिलाई त्यस्तै किसिमको देख्दै थिएँ ती समस्याहरूलाई है। तर करिब 1 घन्टा, आधी घन्टा या त 40 मिनट 1 घन्टाको बिचमा त्यो हुरी रोकियो। यदि त्यसरी नै क्रमशः चलिराख्यो भने 1-2 घन्टा अझै नै चलेको भए कसको घरको छत रहँदैन थियो अथवा धुरी रहँदैन थियो र कसैको तिनको प्राय मान्छेहरूको माथि तिन लगाएको हुन्छ, त्यो तिनहरू चाहिँ उडाएर चाहिँ कहाँनिर पुर्याएको हुन्थ्यो भने त्यसको हामीले अवलोकन गर्न सक्थ्यौँ, देख्न सक्थ्यौँ। तर जब 1 घन्टापछि त्यो हुरी बतास रोक्यो नि, त्यसपछि पश्चिमबाट बेलुकाको समय भएको कारण पश्चिमबाट चाहिँ घाम देखा पर्न सुरु भयो है। कस्तो घाम भने एकदमै उज्यालो सफा होइन, पहिला त्यस्तो दुर्गन्धित त्यहाँको वातावरणहरू थियो, त्यहाँको प्रकृतिहरू एकदमै दुर्गन्धित भइरहेको थियो। अनि पश्चिमबाट अब घाम उदाउनै लागेको होइन, अथवा अस्ताउन लागेको भनौँ, अस्ताउन लागेको क्षेत्रबाट चाहिँ घामको देखा पर्यो। त्यसपछि सम्पूर्ण क्षेत्रमा चाहिँ उज्यालो देखा पर्न सुरु भयो। तर यो बिचमा मैले तपाईँहरूको बिचमा एउटा शक्तिशाली कुरा बताउन खोजेको कुरा के भन्दै गर्दाखेरिलाई नि, परमेश्वरले आफ्नो प्रतिज्ञालाई कहिले पनि भुल्नुहुन्न। पृथ्वीमा रहेको मान्छे अथवा मानिसहरू चाहिँ खत्तम भएको, सिद्धिएको र मरेको आज परमेश्वरले चाहनुहुन्न। जसै म फेरि माथि घरको छतमा आएँ, घरको छतमा आइसकेपछि जसै मैले पूर्वतिर फर्केर हेरेँ, अनि पूर्वतिर फर्केर हेर्दै गर्दाखेरिलाई यो मैले 2 वर्ष अगाडि देखेको थिएँ र फेरि पनि मैले यसपालि अब्राहमसँग जुन करार बाँधेको छ परमेश्वरले, त्यो करार तपाईँहरू सबैजना याद हुनुपर्छ। म चाहिँ मेरो मानिसहरूलाई अब यसरी मार्दिनँ भनेर चाहिँ एउटा सङ्केत राखिदिनु भएको छ। त्यो सङ्केत चाहिँ इन्द्रेणी हो। तपाईँहरू मैले अब्राहमसँग जुन गरेको प्रतिज्ञा छ नि, त्यो प्रतिज्ञा तपाईँले 6 अध्याय अनि 7 अध्याय, 8 अध्याय, 9 अध्याय अनि त्यसपछि माथि माथि पढ्दै गयो भने त्यो बिचमा तपाईँले भेट्नुहुन्छ है। म चाहिँ अब मेरो मानिसहरूलाई चाहिँ यो तरिकाले चाहिँ के गर्दैन, नाश गर्दैन भनेर चाहिँ प्रतिज्ञा गरेको छ। अनि त्यही किसिमको ठ्याक्कै मैले इन्द्रेणीले देखेँ अनि मैले परमेश्वरले सम्झना गरेँ अनि परमेश्वरलाई मैले धन्यवाद दिएँ। तपाईँले साँच्चै नै यो ठाउँलाई प्रेम गर्नुहुन्छ, तपाईँले यो साँच्चै नै यो भूमिलाई माया गर्नुहुन्छ, तपाईँले साँच्चै नै नेपाल देशलाई माया गर्नुहुन्छ। यहाँनिर भएको मान्छे खराबै किन नहोस् तर तपाईँले प्रेम गर्नुहुन्छ भनेर चाहिँ मैले उहाँको प्रतिज्ञालाई, नुहासँग बाँधेको प्रतिज्ञालाई मैले सम्झेँ। हुनुको लागि कहाँ आजभन्दा धेरै वर्ष अगाडि नि कोसँग बाँधेको, नुहासँग बाँधेको करार। तर त्यो करारलाई परमेश्वर अहिले पनि याद गर्नुहुन्छ।
कस मार्फत भन्दै गर्दाखेरि नि प्रभु येशू ख्रीष्ट मार्फत तपाईँ र मलाई उहाँले सम्झना गर्नुहुन्छ, याद गर्नुहुन्छ। त्यस कारणले तपाईँ र म पापी, तुच्छ, अयोग्य भइकन जिएको उहाँले चाहनुहुन्न, तर शुद्ध हृदय लिएर परमेश्वरको उपस्थितिमा र उहाँ सँगसँगै हिँडेको उहाँ चाहनुहुन्छ। त्यस कारणले नि परमेश्वर तपाईँहरू मेरो जीवनमा गरेको प्रतिज्ञालाई भुल्नुहुन्न। जसरी तपाईँहरूलाई परमेश्वरले आमाको गर्भमा रच्नुभन्दा अगाडि चाहिँ पूर्व तयारी गर्दै हुनुहुन्छ तपाईँहरू मेरो लागि। त्यही भएर यर्मिया 29:11 भन्छन्, जुन योजना मैले तिम्रो लागि बनाएको छु ती म जान्दछु, तिमी किन हतार गर्दैछौ, तिमी किन चिन्ता लिँदैछौ, तिमी किन शोकित हुँदैछौ? मैले भन्दैछु, मैले गरेको प्रतिज्ञा तिम्रो जीवनमा पुरा गर्छु भनिकन यस त्यही किसिमले आजभन्दा धेरै वर्ष अगाडि नुहासँग करार बाँधे, त्यो करार तपाईँ र मसँग पुरा हुन आउँछ प्रिय मण्डली। त्यस कारणले परमेश्वरले गर्नुभएको प्रतिज्ञा उहाँले कहिले पनि भुल्नुहुन्न र तपाईँको जीवनमा गरेको प्रतिज्ञालाई चाहिँ उहाँले सम्झना गरिराख्नुहुन्छ, त्यो पुरा गर्नुहुन्छ नै हुन्छ। त्यसैले नभन्नुहोस् परमेश्वरले मैले गरेको प्रतिज्ञा, मैले गरेको प्रार्थना, मैले गरेको आशा, मैले गरेको योजनाहरू चाहिँ पुरा गर्नुहुन्न भनेको न। तर एउटा कुरा तपाईँलाई थाहा छ, परमेश्वरले जब पनि तपाईँको निम्ति गर्छु भनेर भन्नुहुन्छ नि, त्यो गर्नु नै हुन्छ। त्यस कारणले परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन कार्यालय गर्न चाहनुहुन्छ त्यो कार्यको लागि तपाईँ र मैले प्रतीक्षा गर्नु जरुरी छ। त्यसको निम्ति तपाईँहरूले प्रार्थना गर्नु जरुरी छ, त्यसको निम्ति तपाईँहरूमा धैर्य गर्नु जरुरी छ, त्यसको निम्ति तपाईँहरूले पर्खनु पर्नेछ, त्यसको लागि तपाईँहरूले चाहिँ उपवाससहित आफूलाई रेडी गर्नु जरुरी छ। परमेश्वर ठिक ऋतुमा र ठिक समयमा त्यो सम्पूर्ण कुरा तपाईँहरू मेरो जीवनमा उपलब्ध गराइदिनुहुन्छ। करुणामय येशू हाम्रो हुनुहुन्छ, कृपा गर्ने येशू, आदर फर्काउने येशू तपाईँ र मेरो येशू। त्यस कारणले नि उहाँले तपाईँ र मेरो निम्ति र तपाईँ र मेरो परिवारको लागि गरेको प्रतिज्ञा कहिले पनि भुल्नुहुन्न। भला यो बिचमा हिजो जुन आँधी आयो, जुन तुफान आयो, सबै त्रासमा थियो। त्यसरी त्यो प्रतिज्ञा हुनुभन्दा अगाडि, त्यो प्रतिज्ञा पुरा गर्नुभन्दा अगाडि यस्तै किसिमको हावाहरू आउन सक्छ प्रिय मण्डली तपाईँ मेरो जीवनमा, समाजबाट, परिवारबाट, होइन, आफन्तबाट, आफ्नै मण्डलीबाट, आफ्नै चर्चबाट, आफ्नै छिमेकीबाट, आफ्नै दाजुभाइहरूबाट, आफ्नै श्रीमान श्रीमतीबाट, आफ्नै छोराछोरीबाट त्यो किसिमको आँधीहरू तपाईँ मेरो जीवनमा आउन सक्छ। तर याद गर्ने पनि कुरा चाहिँ के भने नि, परमेश्वरले मेरो जीवनमा गरेको प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई आराधना, येशू तपाईँलाई प्रशंसा म गरिरहन्छु, म गरिरहन्छु, म गरिरहन्छु। येशू तपाईँ मेरो जीवनमा हुनु जरुरी छ प्रिय मण्डली। त्यसपछि दाउदले भन्छ, म परमप्रभुको प्रशंसा गर्छु, म चूर्ण हृदयले म परमप्रभुको प्रशंसा गर्छु। जतिखेर दाउद एउटा खादलमा, एउटा समस्यामा, एउटा फिक्रीमा, एउटा अभावमा र मेन्टली र आर्थिकी सम्पूर्ण कुराले त्रसित र गाह्रो अवस्थामा थियो। तर पनि दाउदले भन्छ, म तपाईँको लागि प्रशंसा गर्छु, म तपाईँको लागि गीत गाउँछु। ओ हालेलुया, म तपाईँको लागि आराधना गर्छु, म तपाईँको लागि प्रशंसा गर्छु। जस्तो सुकै आँधी बेरी आए तापनि येशू म तपाईँको लागि उभिन्छु, हे येशू म तपाईँको लागि उभिन्छु। हालेलुया, हालेलुया। जस्तो छु त्यस्तै आउँछु अनि म तपाईँको गीत गाउँछु। तपाईँ नै परमप्रभु यहोवा हिरे, यहोवा राफा, यहोवा सिक्देन, यहोवा निस्सी परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँको आराधना गर्न कसरी म चुप लागेर बस्न सक्छु? अनि यर्मियाले भन्छ, तपाईँको वचन प्रचार गरेन भने, तपाईँको वचन बोलेन भने, तपाईँको नाउँमा बोलेन भने, तपाईँको त्यो वचन, त्यो गहिरा र गुप्तको त्यो रेभेलेसन, त्यो प्रकाशहरूले मेरो हड्डीमा आगो लाग्छ। त्यस कारणले म चुप लागेर बस्न सक्दिनँ, म तपाईँको आराधना नै प्रशंसा गर्छु भनेको नै दाउदले घोषणा गर्छ। माफ गर्नुहोस्, यर्मियाले घोषणा गर्छ। कुटाइ पिटाइ म सहन सक्छु, तर तपाईँको वचनलाई म सहन सक्दिनँ, त्यस कारणले म बोल्छु। हो प्रिय मण्डली, त्यस कारणले परमेश्वरले तपाईँलाई मेरो जीवनमा गर्नुभएको प्रतिज्ञा नै पुरा हुन्छ। त्यस कारणले तपाईँ र मेरो निम्ति गर्नुभएको प्रतिज्ञालाई उहाँले भुल्न सक्नुहुन्न, योजनालाई भुल्न सक्नुहुन्न। त्यस कारणले हाम्रो परमेश्वर यहोवा राफा परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो समस्यालाई जलाइसक्नु भएको छ। उहाँले तपाईँ र मेरो समस्यालाई जलाउन सक्नुहुन्छ, करानी बनाउन सक्नुहुन्छ।
र तपाईँ र मेरो निम्ति जुन उहाँले योजना बनाउनु भएको छ नि, त्यो योजनालाई पुरा गर्न सक्नुहुन्छ। ओ येशू तपाईँलाई महिमा। त्यस कारणले देशको विभिन्न ठाउँमा छरेर बस्नुभएका नेपाली भाषी मण्डलीलाई यो अभिवादन म पठाउन चाहन्छु। तपाईँको निम्ति परमेश्वरले गर्नुभएको प्रतिज्ञा, तपाईँको निम्ति परमेश्वरले गर्नुभएको योजना, तपाईँको लागि परमेश्वरले गर्नुभएको असल कुराको जुन पनि योजना छ नि, त्यो तपाईँको जीवनमा पुरा हुन्छ हुन्छ। अनि त्यो योजनाले समात्ने व्यक्ति तपाईँहरूमा बन्नु जरुरी छ। त्यो योजनाभित्र हिँडिकन परमेश्वरको आराधना गर्ने व्यक्ति तपाईँहरूमा बन्नु जरुरी छ। अहिले तपाईँसँग अभाव छ, तपाईँलाई कसैले माया गर्दैन, तपाईँको श्रीमतीले तपाईँलाई माया गर्दैन, तपाईँको श्रीमानले तपाईँलाई माया गर्दैन, तपाईँको मण्डलीको अगुवाले र तपाईँको विश्वासीले तपाईँलाई याद गर्दैन। तर पनि म तपाईँलाई बताउन चाहन्छु, त्यसभित्र तपाईँको निम्ति एउटा योजना छ। त्यो योजना चाहिँ त्यो योजना हो, मैले तिम्रो लागि गरेको प्रतिज्ञा चाहिँ पुरा हुन्छ है। त्यसको त्यो योजनाभित्र पस्नको लागि नि सुरुमा आँधी तुफान त आउँछै आउँछ है। आँधी तुफान आउँछ, धेरै किसिमको हुन्छ होइन, त्यहाँ रोग पनि आउन सक्छ होइन, त्यहाँ विभिन्न किसिमको बिमारी पनि आउन सक्छ। तर त्यो बिमारीभित्र तपाईँले कसलाई चाहिँ खोज्नुहुन्छ, त्यसले चाहिँ तपाईँ मेरो जीवनमा उन्नतिको बाटो खोल्नको लागि चाहिँ त्यसले ठुलो नै भूमिका खेल्छ है। हिजो बुट्टाहरू भाँचियो होइन, कतिको मकै भाँचियो, कतिको तपाईँको घरको छतको त्यो टिनहरू उडाएर लग्यो। तर पनि नि जबसम्म तपाईँ मेरो जीवनमा त्यो भत्किँदैन नि, तबसम्म तपाईँ मेरो जीवनमा नयाँ निर्माण हुँदैन। त्यस कारणले परमेश्वरले आज प्रभु येशू ख्रीष्टले तपाईँ मेरो जीवनको पुरानो छानाहरू भाँचेको चाहनुहुन्छ, तपाईँ मेरो पुरानो पुरानो खैला मैलाहरू चाहिँ निस्केको चाहनुहुन्छ। त्यस कारणले हावाहुरी आउँछ तपाईँ मेरो जीवनमा। हो यस, त्यस कारणले तपाईँ र मलाई नयाँ बनाउनको लागि उहाँले पुरानो कुरालाई चाहिँ निकाल्नको लागि हावाहुरी पठाउनुहुन्छ। त्यो हावाहुरीमा पनि नि येशू तपाईँलाई धन्यवाद। त्यस कारणले भन्छ नि, तिम्रो लागि म सब थोक गर्न सक्छु। अब तपाईँ र मैले चाहिँ उहाँको लागि के गर्न सक्छौँ त? त्यही हो, हामी आराधना गर्न सक्छौँ, उहाँको नामको गवाही दिन सक्छौँ, उहाँको नाउँलाई प्रचार गर्न सक्छौँ, उहाँको नाउँको प्रार्थना गर्न सक्छौँ, उहाँको नाउँमा हामी सेवकाई गर्न सक्छौँ, उहाँको नाउँमा एकअर्कालाई हामी आदर गर्न सक्छौँ, उहाँको नाउँमा हामीले गरिब दुःखीले दिन सक्छौँ, उहाँको नाउँमा हामी एकअर्कालाई चाहिँ धन्यवाद दिन सक्छौँ। प्रभु येशूलाई महिमा। त्यस कारणले तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको सालोम तपाईँको जीवनमा आउँदैछ। तपाईँको जीवनमा उहाँले आफ्नो सालोमलाई बगाउन चाहनुहुन्छ। उहाँको सुरक्षा, उहाँको असीम आशिष, भौतिक, आर्थिक, आत्मिक आशिष तपाईँको जीवनमा चाहिँ उहाँले सालोम ल्याउँदै हुनुहुन्छ। अनि यो सालोम हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। त्यो सालोमभित्र जो प्रवेश गर्छ नि, उहाँले आफ्नो प्रतिज्ञालाई कहिले पनि नै भन्न सक्नुहुन्न, पुरा गर्नुहुन्छ। प्रिय मण्डली, have a good day. हिजो समस्या थियो र आज सफा छ फेरि पनि। प्रभु येशूलाई धन्यवाद र उहाँलाई महिमा अनि प्रशंसा। ल त तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोस्, रमाउनुहोस्, धन्यवाद दिनुहोस्, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। तपाईँ र मैले चिन्ता गरेर तपाईँ र मसँग, तपाईँ र मेरो जीवनमा यदि शान्ति आएको भए हामी कति धेरै चिन्ता गरेर मर्न सक्थ्यौँ। किनभने चिन्तामा कुनै शक्ति छैन, होइन? फिक्री गरेको पनि हामी केही पनि गर्न सक्दैनौँ। तर त्यही नै हुन्छ जब परमेश्वरले तपाईँहरू मेरो निम्ति लेखिदिनु भएको छ, राखिदिनु भएको छ। तर त्यस कुराको लागि चाहिँ हामी धन्यवाद हुनु जरुरी छ। हिब्रू 11:1 अनुसार तपाईँ र मैले विश्वास राखेको होइन, अनि जुन कुरा तपाईँ र मैले विश्वास राखेको त्यस कुरामा चाहिँ निश्चित हुनु होइन। देखिएको छैन र पनि विश्वासले बोल्नु, देखिएको छैन तपाईँ मेरो आँखा अगाडि छैन तर पनि मेरो लागि चाहिँ असल हुन्छ भनेर चाहिँ कल्पना गर्नु, विश्वास गर्ने, बोल्नु अनि घोषणा गर्नु अनि परमेश्वरलाई धन्यवाद दिनु। ल त यहाँबाट सबैजनालाई, देशव्यापी छरेर बस्नुभएको सम्पूर्ण मण्डलीलाई, तपाईँको चर्चमा, तपाईँ गइरहेको सङ्गतिमा परमेश्वरको असीम अनुग्रह रहिरहेको होस् र तपाईँले र तपाईँको आफ्नो मण्डलीलाई आदर गर्ने व्यक्ति बनिराख्नु भएको होस्। जति तपाईँले आदर गर्दै जानुहुन्छ त्यति नै तपाईँको लागि परमेश्वरले आदरको ढोका खोल्नुहुन्छ। जय मसीह।